नेपाल यति लाचार किन? भारतीय प्रहरी नेपाल प्रहरीसँग कुनै पनि समन्वय नगरी नेपालको सार्वभौम क्षेत्रमा आएर भारतीय प्रहरीले एउटा नेपाली नागरिकलाई अपहरण शैलीमा पक्राउ गरेर भारत लगेको छ र यस विषयमा नेपाल प्रहरी बेखबर छ। यो कति गम्भीर विषय हो। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 राधेमाईबाट 40 वर्षीय मेघराज शाहलाई भारतीय प्रहरीले राति 10 बजे घरमा आएर उनलाई अपहरण शैलीमा पक्राउ गरेर लगेको छ। यस विषयमा जिल्ला प्रहरी कार्यालय पर्सालाई कुनै पनि जानकारी छैन र नेपाल सरकारको कुनै पनि निकायमा कुनै पनि जानकारी छैन। यो कति गम्भीर विषय हो। हामीले यस विषयमा जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्तासँग कुराकानी गर्दाखेरि उहाँले यस विषयमा आफूहरूलाई कुनै जानकारी नभएको बताएका छन् र यो विषय गलत पनि हुन सक्छ भनेर उहाँले बताउनुभयो। तर ती अपहरण शैलीमा पक्राउ परेका मेघराज शाहको परिवारले यहाँ गुहार गरिरहेको छ, मेरो परिवारको सदस्यलाई राति 10 बजे आफूहरू भारतीय प्रहरी भएको भनेर 3 जना सादा पोसाकमा सेतो गाडीमा आए, आफू भारतीय प्रहरी हो भनेर भन्यो र अपहरण शैलीमा पक्राउ गरेर भारत लग्यो। त्यति मात्र होइन, ती पक्राउ परेका नेपाली नागरिक मेघराज शाहको अवस्था के छ त्यो पनि अहिले अज्ञात छ। परिवारजन चिन्ता व्यक्त गरिरहेका छन्, मेरो परिवारको सदस्य कुन ठाउँमा छन्, कहाँ छन्। यो कति गम्भीर विषय हो। के नेपाल लाचार भएकै हो त भारतीय प्रहरीको अगाडि? यो कति गम्भीर विषय हो। त्यति मात्र नभई योभन्दा पहिला पनि भारतीय प्रहरी र भारतीय सीमा सुरक्षा बलले बारम्बार नेपालभित्र आएर हस्तक्षेप गरेको छ, नेपाली नागरिकलाई पक्राउ गरेर भारत लगेको छ। यस विषयमा नेपाल सरकार, सम्बन्धित निकाय र नेपाल प्रहरी किन मौन बस्छ? त्यति मात्र होइन, भारतीय प्रहरीको गाडी नेपाली सडकमा, विशेष गरी यो मध्य प्रदेशको विभिन्न सडकमा छ्यापछापी देखिन्छ। पुलिस लेखेको भारतीय नम्बर प्लेटको गाडी बजारमा छ्यापछापी देखिन्छ, तर त्यो विषयमा पनि नेपाल प्रहरी, नेपाल सरकार कुनै पनि किसिमको एक्सन लिँदैन। र हुँदाहुँदै त अब राति 10 बजे कसैको घरमा गएर यसरी अपहरण शैलीमा अब गिरफ्तार गर्न लागि छ। कानुन त यो पाइँदैन। नेपाल प्रहरीलाई खबर गरेर, आफ्नो दूतावासलाई खबर गरेर बल भारतीय प्रहरी नेपालसँग समन्वय गरेर ती नागरिकलाई नेपाल प्रहरीले पक्राउ गरेर भारतको जिम्मा लगाउन सक्छ भन्ने एउटा नियम पनि छ। तर त्यो नियमलाई उल्लङ्घन गर्दै सिधै भारतबाट नेपाल आउने र नागरिकलाई पक्राउ गरेर भारत लग्ने र ती व्यक्तिको अहिले पनि अवस्था अज्ञात छ, कसैले थाहा छैन ती कहाँ छन्। यस विषयमा हामीले बुझ्दाखेरि केही दिन पहिला मात्र भारतमा ठुलो मात्रामा लागु औषधको एउटा घटना घटेको थियो। 50 किलो चरेसको यो घटनामा उहाँको नाम आएको छ भनेर सुनियो, तर यस विषयमा आधिकारिकता भने कतैबाट थाहा लागेको छैन। यो एउटा गम्भीर विषय हो। नेपाल सरकारले यस विषयमा कुनै पनि कूटनीतिक पहल भने अहिलेसम्म थालेको छैन।